चटपटेको लागि हामीले चाहिँ यहाँ सामानहरू काटेर रेडी। चटपटे, वाओ, चटपटे मुकबाङ गर्नु लाग्यो। अनि च्यालेन्ज पनि कसले जित्ने, यसरी चाहिँ खाने हो नि त खास त, होइन दिदी? 5 रुपियाँ पैसा ल्यायो, 15 रुपियाँ फिर्ता ल्यायो।
गोरो बनाउने क्रिम पनि किन्नु पर्यो, नहुने रहेछ। 1 रुपियाँको आउँथ्यो, 1 रुपियाँ, 1 रुपियाँको एक तोली दिन्थ्यो, 2 रुपियाँ, 1 रुपियाँको।
चटपटे।
त्यो म्यामले दिनुहुन्छ।
1 रुपियाँको चटपटे म पनि उडाएर चाहिँ पुरा खान्थेँ।
त्यो त 1 रुपियाँ।
त्यो त सम्झिने पानी छम्किने। अब त कमेन्टमा भन्नु होला झेली कसले गर्दैछु।
खान तयार छु। मैले त होइन, साथीले होइन। हर्लेको आँसु लेकाली हे हे चोयाको ढोको, सानो माया हे हे लगाउने धोको बैसैमा।
चटपटेको लागि हामीले चाहिँ यहाँ सामानहरू काटेर रेडी भएको छ। हामी आज चटपटे मुकबाङ गर्नु लागेको, मतलब कम्पिटिसन पनि गर्नु लागेको, च्यालेन्ज दिदी र म कसले सक्ने भनेर। दुई चुल्ठी बाटेर हामी स्टार्ट गर्दैछौँ। धेरै गर्नुपर्छ दिदी, हाम्रो चटपटे च्यालेन्ज सकिन्छ हौ, सक्नु पऱ्यो नि, अलिक हाल्नु होला। चाउचाउ पनि दुईजनाले खाने।
चाउचाउ भयो।
दिदी
यसमा चाउचाउ।
चाउचाउ।
यसमा जान्छ ढुङ्ग्री।
ढुङ्ग्री, हामीले टुक्रा टुक्री ढुङ्ग्रीहरू लगाएको।
टुक्रा टुक्री। चाउचाउको मसला।
मसला, मसला चाउचाउको।
छोप।
छोप के के लाउनु भएको छ दिदी यहाँ?
यसमा धनियाँ को छोप, तिल, हरियो खोर्सानी।
तिल हरियो खुर्सानी।
अनि जान्छ अजिनामोटो हल्का।
अजिना मोटर हल्का जान्छ होइन दिदी, धेरै जाँदैन।
हल्का जान्छ, धेरै जाँदैन।
अब यसमा नुनहरू जान्छ।
यसमा नुन स्वाद अनुसार,
कति चाहिन्छ होइन,
त्यही अनुसार।
म पनि काने कपाल बाटेर यता बनाउँदैछु। हाम्रो लुक्स आज चेन्ज भएको छ किनकि हामी
अनि यहाँ छ अरू प्याज हामीसँग, पत्ताकोपी,
प्याज, पत्ताकोपी,
धनियाँ,
धनियाँ,
काँक्रा,
काँक्रा, हुन्छ ल दिदी, टमाटर। तपाईँहरूलाई अब हिन्दी नेपाली केही बुझ्न, ए नेपाली बुझ्दैन हामी हिन्दी पनि बोल्न तयार छौँ, हिन्दी बुझ्नुहुन्न इङ्ग्लिस पनि हामी बोल्न तयार छौँ, तर कमेन्टमा बताउनु होला।
तेल,
तेल यो पनि सबै तपाईँले उयो गर्नुभएको, खार्नुभएको
खारेको तेल।
गर्नु होला हेरेर।
मैले खोर्सानी चाहिँ ल्याइन एकछिन।
खुर्सानीको अचार,
धुलो स्वाद अनुसार धुलो खोर्सानी।
यो चाहिँ धुलो खुर्सानी, धेरै पिरो बिहोस भइन्छ होला है दिदी।
ठिक्क काटेको खोर्सानी पनि हालेको छ कि।
हरियो खुर्सानी पनि छ। घोलिङ घोलिङ, वाउ सुप्रियाको मम्मी देखाइदिउँ कोही लड होइन, यस्तो दामी घोलिरहेको छौँ तर मलाई ठोकाइरहेको छ हौ दिदी। हार्नेले खुर्सानी एकछिनमा लास्टमा भन्नु, खुर्सानी टोक्ने च्यालेन्ज राख्नुपर्छ ल। हरियो
म मार्दिनँ।
अब भिडियो बनाउँछु। हाम्रो रेडी भयो है दिदी।
यो चाहिँ पूर्वेली चटपटे।
पूर्वेली हामीले सुक्खा बनाएको। सुप्रियाको मम्मीलाई पनि अलिकति दिइहाल्नुपर्छ है, पाप लाग्छ। निम्बु सर झार्नु त दिदी।
निम्बु दिएको चाहिँ निम्बु स्वाद अनुसार।
हेरिहाल्नु, चटपटे बनाउने मान्छे पनि यता हेरिहाल्नु। कागती, ओ my goodness,
कागती चाहिँ आफूलाई कति खानु मन लाग्छ, कतिको अमिलो मनपर्छ त्यही अनुसार राख्नु होला।
हामी चाहिँ अलिक अमिलै खाने कुरा छ होइन दिदी। यो चाहिँ धुलो खुर्सानी लाएर पिरो बनाएको छौँ, देख्न सक्नुहुन्छ रातै।
अब हामी चाहिँ यो सबै च्यालेन्ज कसले सक्ने अगाडि। यत्रो ठुलो भाँडा हेर्नु सक्नुहुन्छ यहीँ। यी भाँडा कत्रो छ, आम्मामामा।
चटपटे।
चटपटे चटपटे, वाओ। दिदी, त्यो भाँडा हेर्नु सक्नुहुन्छ भाँडा। ल सुरु गरौँ है दिदी। Hello everyone, welcome back to my YouTube channel again. अनि म चाहिँ सपना राई।
हेलो, म चाहिँ सुमित्रा राई।
हामी पनि सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। सो आज हजुरले देखिसक्नु भइसक्यो हामी के गर्न लागेको छौँ भनेर। हामी चाहिँ यहाँ देखाउनु त दिदी, चटपटे मुकबाङ गर्नु लागेको।
चटपटे मुकबाङ।
अनि च्यालेन्ज पनि कसले जित्ने अनि
पनिसमेन्ट हार्नेलाई।
पनिसमेन्ट पनि छ।
अनि हामीसँग छ यहाँ स्प्राइट।
स्प्राइट अनि चिप्स पनि छ।
जाडोमा स्प्राइट, चिसो चिसो स्प्राइट।
ल अब ढुङ्ग्री।
अनि हामीसँग यहाँ ढुङ्ग्री।
दिदी, कसले अगाडि खाइसक्ने हो? साह्रै धेरै धेरै छैन, एक एक थाल मात्रै छ है, देख्न सक्नुहुन्छ, अलिक टाढा भएर मात्रै। यसरी चाहिँ खाने हो नि त खास त, होइन दिदी?
हो, तर पनि हामी अब नयाँ छौँ, बिस्तारै हुन्छ, सिक्दै जान्छौँ भोलिको दिनमा।
सिक्छौँ होइन दिदी? ल खाम दिदी।
ओके, सुरु गरौँ।
ल सुरु, 1 2 3 गो। यस्तै दामी बनाउनु भएछ हौ दिदीले चटपटे। म त फेरि चाउमिन मात्रै लभर थिएँ, अब चाहिँ चटपटे पनि लभर भइसक्यो। खुर्सानी टोक्नु मन छैन भने सिधा खाइसक्नु, हिजो कुखुरा खाए जस्तो हुँदैन नि।
आज त जित्ने हो गाइस।
कसले जित्छ है?
बोल्यो भने हालिन्छ नि त हौ, घाटा लाग्छ।
किन कपाल काने कपाल बाते भन्नुहुन्छ र? हामीलाई चाहिँ बच्चा हुनु मन लागेर।
बचपनको याद आएर। पहिले पहिले हामी स्कुल जाँदाखेरि चाहिँ दुईपट्टि कपाल बाँधेर जान्थ्यौँ नि त, अनि त्यही याद आयो कि।
बाँध्नु पनि त मन पर्छ नि होइन?
अनि त्यही भएर।
पिरो भएछ दिदी खुर्सानी। मान्छे न ठुलो ठुलो चटपटे कसले खाइसक्नु होला। टोइलेटमा चाहिँ करेन्ट लाग्छ अब।
यो नेपालमा चटपटे नखाने मान्छे को होला? बच्चादेखि लिएर।
तपाईँलाई भन्छु म एउटा कुरा सिक्रेट। स्कुल पढ्दा म पढ्दा 5 रुपियाँमा एक केजी चटपटे पाउँथ्यो होइन। अनि त्यो चटपटेको बुढी बस्दा चाहिँ बिचरा बुढी आन्टी हुनुहुन्थ्यो, 5 रुपियाँ दिएर चटपटे माग्यो। उसले बिचरा त्यो आन्टीले चाहिँ 20 रुपियाँ भनेर चटपटे पनि दिने अनि 15 रुपियाँ पैसा पनि फिर्ता दिन्थ्यो क्या। अनि मलाई
नजानेर।
अरू बेला त जान्थिनँ, जब त्यो आन्टीहरू हुन्छ नि दौडेर जान्थेँ नि चटपटे माग्थेँ। पाप लाग्छ त्यो आन्टी भेट्यो भने गएर पैसा चुक्ता गरिदिनु पर्ने छ। धेरै भएको छैन, 15 वर्ष भइसक्यो होला।
अनि त्यसरी गर्दा उसलाई चाहिँ कसरी नाफा हुन्छ?
कति धेरै बिक्री हुने नि त, थाहै नहुने क्या। त्यो 50 केजीको बोरामा भरि हुँदैन। च्यासमिटार है च्यासमिटार। चटपटे पसलेको आन्टीको छोराछोरी छोरा बुहारीहरूले हेर्दै हुनुहुन्छ भने मलाई पैसा माग्नु है। फेरि अरू बेला जान्थिनँ, जब त्यो आन्टी हुन्छ 5 रुपियाँ पैसा ल्यायो गयो, 15 रुपियाँ फिर्ता ल्यायो, चटपटे खायो अनि हिँड्यो। फेरि चाहिँ जान्थिनँ लाजले। पिरो भयो क्या अहिले।
त्यो होइन, ठिकै छ, त्यस्तो पिरो पनि छैन।
धुलो यो हरियो चमारा त बेहोस हुन्छ त होइन, यसरी खान्छ। स्कुलमा बल्ल बल्ल आमालाई मागेर 10 रुपियाँ पैसा लग्यो, त्यो पनि।
चटपटे सानोदेखि खाएको। यत्रो भइसकेर पनि अझै मनपर्छ।
भगवान्, दिदी जति खायो झन् धेरै हुन्छ त।
साथीहरू, आजको च्यालेन्ज चाहिँ जित्नुपर्ने छ।
म त खोइ हरिसरी लाग्न थाल्यो। जति खायो त्यति खाना।
हरियो खोर्सानी पिरो नि।
बहुत। तपाईँको पनि सुनाउनु न हौ स्कुलेलाई।
स्कुलमा? स्कुलको लाइफ यस्तो छ मेरो, यस्तो थियो। सानैदेखि चटपटे चाहिँ मन पर्थ्यो।
होइन, बाँकी खानुहुन्थ्यो?
सानो सानो, तर आँटिलो चाहिँ आँटिलो।
कति वर्षको हुनुहुन्थ्यो र?
नलजाउनु। त्यो चाहिँ 2तिर पढ्छ होला हौ।
कति वर्ष? 5, 7, 8 वर्ष?
त्यो होला, 8-9 वर्ष। हाम्रो स्कुलमा, हाम्रो स्कुलको सरकै म्यामले, फाउन्डरको मिसेसले खाजा पनि राख्नुहुन्थ्यो क्यान्टिन, चटपटे, आलुदम।
एन्सी रहेछ, के भयो?
यस्तो। अनि मम्मीले टिफिन ल्याइदिनुहुन्थ्यो बाहिर, के के कहिले खान्छु।
नानी किन रोयो बाबा? घुमाउनु लानु न एकछिन सानेलाई। एकछिन पज गरौँ न। हामी चाहिँ अघि अलिकति नानी रोयो कि एनसी, त्यही भएर सुताइरहेको थिएँ। अब फेरि कन्टिन्यू, दिदीको स्कुल कन्टिन्यू गर्ने।
के पो भन्दैथ्यो?
स्कुलको सुरुबाट सुनाउनु।
चटपटेको कहानी। अनि स्कुलमा 2 क्लासतिर पढ्थ्यो होला हौ। त्यतिखेर मम्मीले टिफिन ल्याइदिनुहुन्थ्यो र पनि मम्मी गइसकेपछि 1 रुपियाँको आउँथ्यो, 1 रुपियाँ, 1 रुपियाँको एक चोली दिन्थ्यो, 2 रुपियाँ, 1 रुपियाँको।
चटपटे?
त्यो म्यामले
1 रुपियाँको चटपटे?
आउँछ। त्यो म्यामले दिनुहुन्थ्यो हामीलाई। अब स्कुलमै थियो नि त क्यान्टिन। दिनुहुन्थ्यो। अनि 1 रुपियाँको, होइन, 2 रुपियाँको चटपटे खान्थेँ। अनि 1 रुपियाँको ढुङ्ग्री चारवटा आउँथ्यो यस्तो थिङ। अनि खायो दिनमा, अनि त्यही 2 रुपियाँको ऊ, 1 रुपियाँको, 3 रुपियाँ, दिनमा 3 रुपियाँ गरेर एक वर्षमा 550 कति समथिङ त्यति भएको थियो मैले खाजा खाएको।
उधारो होइन?
उधारो। मम्मीलाई नभनिकन, घरमा थाहा छैन।
मम्मी पिट्नु हुँदैछ?
घरमा थाहा थिएन नि त। अनि लास्टमा स्कुलबाट वर्ष दिनको अब फाइनल इक्जाम हुने बेलामा फीहरू तिर्नुपर्छ नि त, इक्जाम आउने बेलामा नि। त्यतिखेर बिल गयो घरमा, खाजाको बिल। मम्मी सक, छोरीको बिल आएर मान्छे यत्रो।
दिदीको छोरी रक, आमा सक होइन?
आमा सक।
कटाइ रहेछ। मम्मी उधाएर चाहिँ पुरा खान्थेँ।
अब बाबुसँग पैसा पनि छैन र पनि त कस्तो डर नलागेको मलाई क्या, अहिले सम्झिन्छु।
म दसैँ गाउँमा
फेरि केही नभनिकन त म्यामले पनि दिनुहुन्थ्यो। जान्थेँ अनि चटपटे दिनु न भनेर भन्थेँ, दिनु पनि हुन्थ्यो। अनि टिपेर राख्नुहुन्थ्यो। मम्मीले त भाका लगाइहाल्नु भयो।
मैले गफ दिएको होइन, तर भिडियोमा भन्ने चाहिँ सबैले हेर्छन् होला, साथीहरू प्रायः होइन, हेऱ्यो भने नि। गाउँमा साथीहरू छ नि जति पनि, उधारो चाहिँ मलाई दिन्थ्यो क्या प्रायः पसलमा, चाउचाउहरू उधारोमा खान्थेँ। म गएर उधाउँथेँ। अनि भाका राख्थ्यौँ।
3 दिन, 4 दिन, 5 दिन, आइतबार, सोमबार, मङ्गलबार हुन्छ नि, मङ्गलबार यो दिन मिलाएर दिन्छु।
होइन, अलिक ठुलो बुझ्ने भएपछि त ठिकै छ, केही फरक छैन। अनि त्यति सानो एजमा पनि उधारो खाइदिएको मैले 550को, वर्ष दिनमा 550 तिरेको।
म त म त 14-15 वर्षको थिएँ होला नि, 13-14 वर्ष।
म त सानो थियो, 9 वर्ष त्यस्तो कतिको थियो।
म 13-14 वर्षको थिएँ होला।
त्यसपछि मम्मीले पिट्नु भयो, अनि पिटेपछि स्कुल जानुभयो, अबदेखि यसलाई नदिनु भनेर आउनुभयो। त्यहाँदेखि त दिएन मलाई।
खानु मन लाग्थ्यो होला पछि।
खाइराख्ने बानी, त्यो खानु मन लाग्छ क्या। मम्मीले टिफिन ल्याइदिनुहुन्थ्यो, कहिले जाउलीहरू ल्याइदिनुहुन्थ्यो, कहिले फलफुल, कहिले अन्डाहरू यस्तो उसिनेर चाउचाउहरू। र पनि त्यो बानी, चटपटे खाने बानी क्या, खाइराख्ने बानी भएपछि खाउँ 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 लाग्ने। अझै पनि मनपर्छ चटपटे त्यही भएर।
मैले पनि उधारो चाउचाउहरू साथीहरूलाई पनि टन्नै खुवाएँ, 6 जना 7 जना
मलाई पानीपुरी पनि मन पर्दैन त्यस्तो, खाउँ खाउँ लाग्दैन, खाइहाल्यो भने एउटा दुइटा खाइहाल्छु।
मेरो त पानीपुरी पनि फेभरेट है।
चटपटे छ, खान्छु।
अनि साथीहरूलाई पनि खुवाएँ उधारो, मैले पनि खाएँ, पैसा दियो। अनि एउटा आन्टी, त्यो बेला अङ्कल विदेश हुनुहुन्थ्यो, सबिनाको आमा, अङ्कलको पैसा झिकेर आउँदा त्यो पनि छ हेर्नु ल, सम्झनामा मेरो रहेको चाहिँ के अरे, फटाफट चाउचाउ किनिदिनु भयो क्या। त्यो बेला अब चाउचाउहरू किनिदिने मान्छेहरू भन्दा कति मतलब कस्तो हुन्थ्यो है दिदी। अनि ल केटी हो, केटीहरू अब फटाफट खाएर सटासट घर जाने ते भन्ने कराउन चाउचाउ दिनुभएको थियो र मैले जाएँ।
सानोमा अब घरमा पाहुना आउँछ नि होइन, पाहुना आउँदाखेरि खानेकुरा ल्याइदिन्छ नि, कति खुसी लाग्ने।
अनि पैसा दिने मान्छे झन् कति प्यारो, हाँसो लाग्ने। पैसा चाहिँ, पैसा भन्ने कुरा चाहिँ उयो अरे के दिदी, अब जसको पनि हुन्छ नि, लोभ दिन्छ अरे क्या, हुन्छ नि भनेन।
ठुलो भएपछि त बुझ्ने हुन्छ, त्यस्तो खासै उयो हुँदैन होइन। सानोमा साह्रै खुसी लाग्ने।
म पनि उधारो खानेमा चाहिँ एक नम्बरमा पर्छु, तर पैसा पनि मैले चाहिँ बुझाउँथेँ, त्यही भएर चाहिँ मलाई सबैले दिन्थ्यो।
पछि पछि बुझ्ने भएपछि त खाइयो नि, खाइयो तिरियो हिँड्यो। कलेज पढ्दा बिहान कलेज गयो, 2 प्लेट पऱ्यो, 3 प्लेट पऱ्यो, अनि चटपटे खानु गयो।
जाडो भयो किनभने मौसम पानी आउनु लाग्यो नि त दिदी।
आज पानी पर्छ होला।
फिल्टर पनि छैन, केही छैन, चायाधरि यता कोठीधरि सबै देखेको छ हाम्रो अनुहार। सेतो वाला क्रिम, कोरियन क्रिम लाउनु पर्ला अब।
नेचुरल ब्युटी जस्तै हो।
होइन त? दिदीको हिजोको गीत एकदम मन पऱ्यो है एकजना दाजुलाई। आज पनि तपाईँले खुर्सानी टोक्ने रहेछ।
कति छिटो खाएको?
भुँडी त कसम फुट्नु लाग्यो। म चाहिँ अब चाहिँ यही निकालिदिन्छु खायो अरे भनेर के भन्नु होइन।
कति छिटो खाएको? ढुङ्ग्री पनि खानुपर्छ त।
अँ, खाइरहेको छु त।
जित्नु आज त। आज जित्नु।
कसम घाँटीको डुलो ल्याइदिनु आउँछ अरे त।
चटपटे त खान सक्छु हौ म।
म चाहिँ पहिले चाहिँ चाउमिन धेरै खाएर क्या दिदी, धेरै चाउमिन खाएर खानै खान्थिनँ मैले, चाउमिन मात्रै खान्थेँ। घर अगाडि फुपूको पसल भएर होटल थियो, त्यही भएर मेरो पेटको रोग पुरा लागेको मलाई।
बाहिरको फास्टफुड खाएपछि लाग्छ।
कागती खायो भने जाँदो रहेछ क्या।
खुर्सानी टोक्नु चाहिँ म सक्दिनँ।
कर्ली कर्ली कपाल तिम्रो चाउरी परे गाला। बाँसको दाल कति पिरो।
क्यामेरामा हेर्दै खानु न दिदी।
खुर्सानी खान्छु खान्छु मैले।
सजिलो साह्रो भयो क्या। अब म कोमामा जान्छु यो सबै सकेर। स्कुलको त्यो लाइफ कति राम्रो थियो। आमा हुनुहुन्थ्यो, बाउ हुनुहुन्थ्यो, दाजुहरू हुनुहुन्थ्यो, भाउजूहरू हुनुहुन्थ्यो, गाउँ त्यो सबै कति राम्रो थियो, रमाइलो थियो।
पहिले स्कुल पढ्दा कहिले पनि 10 क्लास पढ्दा आउट हुनु यो स्कुलबाट जस्तो लाग्थ्यो। अहिले सम्झिँदा रमाइलो लाग्छ, याद आउँछ।
सिँगान चुयो पिरोले र घिनाउने। जाडो भयो। आचो पिरो पनि भयो, जाडो पनि भयो। ठुलो खुर्सानी धेरै हाल्यो नि त लास्टमा। पिरो।
हरियो खुर्सानी पनि पिरो छ क्या, हरियो पनि हालेर काटेर।
सरी। दिदी, सक्दिनँ के भन्छ त।
खुर्सानी खाऊ न।
म खाइसक्छु म त। त्यसो दिदीले खानुहुन्छ। चक्लेट पनि ल्याएर राख्नु भएको छ।
पिरो भयो भने भरे। साथीहरू, पिरो रहेछ, कानदेखि धुवा निस्किँदैछ।
कानबाट धुवा त्यस्तै हो, भरे चाकबाट पनि निस्किन्छ। हो। सक्यो, सक्यो मैले।
प्लेट खाली हुनुपर्छ।
खुर्सानी थियो।
प्लेट खाली हुनुपर्छ।
फिनिस।
क्लियर हुनुपर्छ। क्लियर हुनुपर्छ।
हजुर। हेर्नु है। फिनिस।
मेरो पनि सक्यो।
यहाँ देखाउनु यहाँ। ए।
यो खोर्सानी हो। ढुङ्ग्री बाँकी छ त।
ढुङ्ग्री खाने? हे, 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 हे। रोइन, रोइन, रोइन। ए, मारिदिन्छु म फेरि।
यो पनि खानु।
विनर। हात उठाउनु भएन, खानु अब, उठाउनु मलाई, उठाउनु।
यो पनि खानुपर्छ। म खोर्सानी टोक्दिनँ अब।
उनी हात उठाउनु न, किन उठाउनु न। विनर।
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन भनेर हुने भएदेखि त। चट्ट।
मान्छे चाहिँ यत्रो छ।
Winner, winner, winner. यहाँ हेर्नु, विनर, यहाँ देखाउनु त, आउनु। यहाँ आउनु न। तपाईँ पनि। मेरो बुढा हेर्नु यहाँ। कस्तो खालको छ यो बुढा त, क्यामेरा हानेपछि भागिहाल्छ। तपाईँलाई अबदेखि म क्यामेरा हँ?
छोडेर आएको छु। नानी त छोडेर आएको छु।
अनि देखाउनु त, हाई भन्नु न सबैलाई। विनर म।
सबैजनालाई।
विनर, कङ्ग्रेचुलेसन दिदी, तपाईँको बुढीलाई। तपाईँको दिदी हार्नुभयो।
हारेको चाहिँ छैन, मैले पनि खाइसकेँ।
आज चाहिँ हिजो भन्दा अस्ति भन्दा चाहिँ दिदीले पनि के भन्छ अरे, कोसिस चाहिँ डरै गर्नुभएको र पनि।
यो खाइसक भने म पनिसमेन्ट ल जे भन्छ त्यही।
त्यो त सम्झिनै पानी छम्किने अब त भमिट आउनु लागेको बेलामा।
साथीहरू, यो चाहिँ केही छेकै छैन हो। अनि चटपटे मात्र खाएर अनि विनर आएको। विनरले त सफा चटपो बनाउनुपर्छ त, यता पनि यता पनि सक्यो। यता पनि।
यहाँ पनि स्प्राइट पनि आधी नै छ, एउटा मात्रै खाएर हुन्छ?
गफ नदिउँ।
हुँदैन।
सरी, अब त भयो होला नि सरी।
यहाँ
तपाईँ यो त नखाने हो, यो ढुङ्ग्री होइन हाम्रो आजको। पनिसमेन्ट लिउँ त यसो कि नलिउँ? नलिउँ होला।
मेरो पनि लिँदा पनि हुन्छ नि, कसो नि। यहाँ त इमानी इज्जत र प्रेस्टिजको कुरा आयो नि।
माया माया लाग्यो क्या तपाईँले देखेर। यसो तपाईँको ठाउँमा म राख्दैछु नि त, फेरि के दिउँ भन्ने कुरा छ क्या। फेरि पाप लाग्छ नि त, छोरी चेलीलाई दुःख दिएको त कराउँछ नि त पाप। दुःख दिनु
कराउँदैन, कराउनु त कि यो खाइसक्यो भने चाहिँ म
त्यो त सम्झिने, त्यो त सम्झिने।
जे पनिसमेन्ट दिए पनि म गर्छु।
सरी सरी दिदी, सरी बेबी। हेलो साथीहरू, झेली कसले
अन्त यो खाइसक्यो भने चाहिँ यो खुर्सानी पनि खान तयार छु।
कमेन्टमा भन्नु होला, झेली कसले गर्दैछु।
मैले त होइन साथीहरू होइन, विनर भएको नि यहाँ खानेकुरा डल्लै छ, छुएको छैन हो। एउटा मात्रै खाएर हुन्छ कि त यो राख्दै नराख्नु यो
नो चान्स। अब यो त नराख्ने नखाने, हाम्रो यसमा च्यालेन्ज पनि थिएन यो।
यो पनि आइसक्यो, सकिसकेको हो।
तपाईँ त अझै खाँदै हुनुहुन्छ, अझै र पनि सक्नु भएको छैन। सुप्रिया मम्मी आउनुहुन्छ, दिदीले झेली गर्दै हुनुहुन्छ, मैले सकिनँ।
मैले झ्याले गरेको हेर्नुहोस् साथी, तपाईँहरू आफै भन्नुहोस्। यहाँ यत्रो बाँकी छ हेर्नुहोस्, फिङ्गर बाँकी छ अझै यत्रो यहाँ।
मैले बिस्कुट खाएँ साथी, मभन्दा ठुलो भाग चटपटे खाएँ। भुँडी हेर्नुहुन्छ भने चाहिँ अब देखाउनु चाहिँ मिल्दैन, र पनि अब साइज यो कुखुरा अब अट्नै छोडिसक्यो।
खाना आयो साथीहरू।
ल भन्नु, पनिसमेन्ट लिनुहुन्छ कि लिनुहुन्न तपाईँको चोइसमा, नत्र
हुन त यहाँ पनिसमेन्ट लिनुपर्छ भन्ने पनि हुँदैन कि, किनभने यसलाई सकेको छैन। तर पनि जे पनिसमेन्ट दिन्छ भने म रेडी छु।
ल तपाईँलाई त फेरि गीत गाउनु न त, ल खुर्सानीमा। ल अब ल मैले यो खाइनँ, त्यस्तो तपाईँलाई गीत, त्यस्तो जब गीत यो खुर्सानी हेर्नु त, यो खुर्सानी खाने हार्नेले भनेर सुरुमा हामीले यहाँ बाजी टेकेको, लास्टमा यहाँ झेली गर्दै हुनुहुन्छ। एउटा गीत त बन्ता होइन, होइन?
हुँदैन, सबैको कानदेखि नै रगत आउँछ,
एउटा गीत छिटै
घोडादेखि आँसु आउँछ मेरो गीत सुनेर।
के भन्नुपर्ने दिदीलाई तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ। छिटो खानु ल, बिस्कुट पिरो भएको होला, मिठो खाएर मिठो गीत गाइदिउँ न।
बिस्कुट त नखाने म, खान्छु चक्लेट। ल ए एउटा गीत गाइदिन्छु ल, ठिक्क।
हार्नु भएको छ नि त, त्यही भएर। कुन कुन भन्नु न?
हारेको होइन म यहाँ हारेको मान्दिनँ म यसलाई।
तपाईँ हार्नुभयो त्यो उयो सेलरोटीमा भन्ने, तिम्रो बुढा विदेशमा हो।
होइन होइन, एउटा यहीसँग मेल खाने म गीत गाइदिन्छु ल।
होइन, छिटो छिटो।
1 2 3 गो। यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु
कसरी आँसु? चक्लेट दिइराखेको छु, आँसु हुन्छ?
जित्नेको आँसु आँसु।
खुर्सानी खाँदा त आँसु आउँछ त। ए कस्तो गीत त हुँदैन, यो गीत भएन। अब
कुन त्यो सेलरोटीमा दुलेको पारो।
छिटो गर्नु।
कुन गीत गाउनु म गीतै आउँदैन।
अर्को कुन गीत हुन्छ?
लाज
किन म भिख मागिराख्नु तपाईँसँग? गर्नु न, तपाईँको इज्जत छ भने गर्नु।
म यसलाई हारेकै मान्दिनँ। अनि
छिटो भन्नु ल, तपाईँ बिचको ल गीत गाइदिने हो त। त्यसो भने बिचको पनि होइन, तपाईँ हारेकै हो, छिटो गीत गाउनु।
म अरू नै पनिसमेन्ट देऊ।
यो खुर्सानी त म टोक्न दिन्न, किनभने माया लाग्दैछ।
खोर्सानी म त बिस्कुट एउटा खानु भन खाइदिन्छु।
1 मिनटको गाउनु, छोटो लामो।
मान्छेले हाँसिदिन्छ के
हाँसिदिँदैन कि हारेकोमा पनिसमेन्ट के के त हुन्छ।
म त अरू गर न, म यस्तो
के गर्नु, आवाज निकाल्नुहुन्छ कुकुर बिरालो त्यस्तो जब हुँदैन नि।
ल बरु
के छ बाबु, इन्टरभ्यू लिन आउने कि गीत फेमस भयो। ल है साथीहरू सक्यो, अब मैले जितिहालेँ जे भए पनि। अब दिदीलाई अब शिर ढले पनि एकपल्ट ढोकिदिन्छु। अब दिदीले चाहिँ पनिसमेन्टको लागि गीत गाउँदै हुनुहुन्छ।
पर्दैन।
ल सुन्नु।
आज जितौँ भनेको तर पनि खै कसरी गरे मान्छे चाहिँ यत्रो छ सानो सानो मान्छे कति छिटो खान्छ। मैले पनि खान त खाएकै हो कि, थोरैको मात्रै डिफ्रेन्स भयो, तर पनि जित्न सकिनँ।
आलु त खानुभयो।
आलु खानु।
म मान्छे कडा हो पहिलेदेखि नै।
सानो भए पनि कडै रहेछ, माने।
जिरे खुर्सानी कस्तो हुन्छ तपाईँलाई थाहा छ के? ल, गीत गाउनु छिटो। जिरे रहेछ होइन कि, छिटो भन्नु। कुन गीत गाउनुहुन्छ तपाईँको मर्जी।
म चाहिँ जहिले पनिसमेन्टै खानु। जहिले गीत गाउनु।
हारेपछि खुर्सानी नदिएको पो तपाईँहरूलाई मैले।
मैले खुर्सानी खान्छु।
ल, ल, भयो, गीत गाउनु।
बरु कागती देऊ न, कागती।
अब कागती देऊ, कागती त मै खान्थेँ, भयो, यहाँ सकिसक्यो, पर लिन जानुपर्छ। ल, छिटो गीत गाउनु।
ल, एउटा गीत छोटो मिठो ल।
सुन्नु होला है मेरो दिदीको मिठो आवाजमा, स्वरमा।
गीत गाउन त्यस्तो आउँदैन, तर पनि यसो पनिसमेन्टको रूपमा जस्तो आउँछ त्यस्तै गीत गाइन्छु।
हजुरहरूले सुन्न ल।
लेकाली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको, बैसैमा मर्छु पो क्यारे हे भन सोल्टी, बारम्बार नढाँटी, हे भन सोल्टी, बारम्बार नढाँटी। भयो, सक्यो।
सो
आफैले ताली, आफै।
एकदम राम्रो गाउनु भइसक्यो मेरो दिदीले हारेर पनि। सो तपाईँहरूले पनि हाम्रो भिडियो हेरेर इन्जोय
जहिले जहिले हार्नुपर्छ।
लिनु भयो होला। सो हामीलाई पनि आज रमाइलो भयो। म स्कुलदेखि लगेर सबै कुराहरू गऱ्यौँ, होइन कि? कथा कहानी सुनायौँ।
धुवा निस्क्यो।
धुवा निस्क्यो। चटपटे यत्रो सकेर पनि अझै बोल्ने पावर कहाँदेखि आयो भन्नुहुन्छ होला। ठिकै छ, अब एकछिन बेडमा चाहिँ यसो बस्दा चाहिँ नमिल्ने अवस्था छ, यसो गऱ्यो भने चाहिँ मिल्ने अवस्था छ। सो आजलाई चाहिँ यति नै। हाम्रो भिडियो हेरेर सबैले साथ दिनुभएकोमा उहाँहरूलाई चाहिँ thank you, thank you so much.
Thank you so much. Please subscribe our channel.
And share.
Share.
And like, सबै कुरा
Do like and comment.
Thank thank thank, सबै कुरा गरिदिनु होला। सो आजलाई यति नै। Bye
Bye bye. Love you. See you in next video.